नलायक सरकारको पाराले, नलायक सरकारको पाराले दुःख त पायो साराले, दुःख त पायो साराले। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, दीपक सर मुर्दाबाद, दीपक सर मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
दिदीबहिनीहरू उज्यालो नेपाललाई समर्थन गर्नुभएका
मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आज माइतीघर मण्डलामा उभिएर अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किन आउन्? तिनीहरू कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्।
हजुर, कुमार घिसिङको सपोर्ट। कुमार घिसिङको फ्यान। कुमार घिसिङको फ्यान।
सत्तामा बस्ने नेता बनाउँदाहरू त्यो नेता एउटा तहमा छ, दोस्रो तहमा यो देशमा माफियाहरू छन्, तेस्रो तहमा दलाल, सेटिङ गर्ने बिचौलियाहरू छन् र हामी नागरिकहरू आज भुइँ मान्छे बनाएका छन्। त्यसैले यो आवाजलाई यदि राज्य सत्ताले कम अङ्कलन गर्यो भने अब नागरिकहरूले विद्रोह गर्नु आवश्यक छ। अब राजनीतिक दलहरूले होइन, नागरिकले अब विद्रोह गर्नुपर्ने दिन चाहिँ देखिरहेको छु। मलाई थाहा छ यहाँहरू आज कुलमान घिसिङमाथि जुन किसिमको एउटा मानसिक रूपमा जुन यातना दियो, जब यो सरकार गठन भइसकेपछि हरेक दिन कुलमानलाई चाहिँ नि मानसिक यातनामा चाहिँ नि उसलाई चाहिँ नि राखियो।
जय जय कुलमान घिसिङ जय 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 कुलमान घिसिङ जय। जिन्दाबाद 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 जय जय।
केपी त बस्ने ठाउँमा, केपी त बस्ने ठाउँमा, दीपक साँडेको ठाउँमा, दीपक साँडेको ठाउँमा। कुलमान घिसिङ ल्याउनु छ, कुलमान घिसिङ ल्याउनु छ। केपी त ओली मुर्दाबाद, केपी त ओली मुर्दाबाद।
सरकारका प्रवक्ताले पनि बताउन सकेन। उज्यालो बनाएको कुलमानले होइन, भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुडी खेलमा झुन्डिन तयार छ।